काव्य विभाग प्रमुख डाक्टर कृष्ण सुवेदी सर भारद्वाज मित्र भइसक्नु भएको छ। पूर्व हुन पाउनुको आनन्द छुट्टै छ। यहाँहरू सम्पूर्णमा अध्यक्षज्यू लगायत सम्बोधन यथावत यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। कवि परिचय पनि हामीले 3 देखि 5 मिनटभित्र गरिसक्ने भनेर समयको पाबन्दीलाई अलिक कडा कडा बनाएका छौँ। आफ्नै पालामा बनेको नियम म आफैले तोड्न चाहन्न। अत्यन्त छोटोमा कवि रक्तिम लामाको परिचय प्रस्तुत गर्ने जमर्को गर्छु। रक्तिम लामा हामी काठमाडौँमा उहाँलाई कम चिन्छौँ, तर उहाँलाई अलि अगाडिदेखि नै हामीले चिन्नुपर्ने मान्छे हो। मैले उहाँको बायोडाटा हेरेपछि म पनि छक्कै भएँ। उहाँ त प्रतिनिधि सभाको उम्मेदवार हुनुहुँदो रहेछ। काभ्रे जिल्लाको डम्फु चिन्ह लिएर तामाङहरूको विशेष साङ्गीतिक वाद्यवादन डम्फु हो, त्यो डम्फु उहाँले पाउनु भएको रहेछ। मलाई अत्यन्त खुसी लाग्यो। डम्फु चिन्ह लिएर प्रतिनिधि सभामा 2064 सालमै उहाँले उम्मेदवारी दिनुभएको रहेछ, पाउनुभएको रहेछ। उहाँको खास नाम चाहिँ कान्छामान लामा तामाङ हुनुहुन्छ। काभ्रेको यो बागमती प्रदेश तामसालिङको क्षेत्र पनि हो। अनि उहाँ चाहिँ रक्तिम लामा भनेर साहित्यमा र राजनीतिमा उहाँ दुईटा क्षेत्रमा अत्यन्त तिखो ढङ्गले लागिरहनु भएको व्यक्तित्व। राजनीति र साहित्य उहाँले आफ्नो रुचिको क्षेत्र पनि राजनीति र साहित्यलाई संयोजन गरेर देश निर्माण गर्ने अभियान उहाँले रुचि क्षेत्र राख्नुभएको छ। उहाँले रक्तिम लामाको नामबाट उहाँले आफ्ना साहित्य लेखिरहनु भएको छ। उहाँ टिकाराम तामाङ र चेमो तामाङका सुपुत्र हुनुहुन्छ। उहाँ 2035 साल साउन 16 गते उहाँ जन्मनु भएको हो। उहाँको ठेगाना मेच्छे 8 मुक्पा खत्रीगाउँ तेमाल काभ्रे, हाल तेमाल गाउँपालिका 9 वडा नम्बर रहेको छ। अहिले उहाँ बनेपा नगरपालिकामा कागल गाउँमा बस्नुहुन्छ र उहाँले 2063 सालमा थोत्रो मोजा कविता सङ्ग्रह पुस्तक आकारमा त्यहाँबाट उहाँले सुरु गर्नुभएको छ। त्योभन्दा अगाडि उहाँका थुप्रै फुटकर कविता, निबन्ध, यात्रा, संस्मरण लगायतका लेख रचनाहरू, आलेखहरू प्रकाशित गर्नुभएको छ। मैले विस्तृत रूपमा त्यो कुरा अहिले भन्न चाहिनँ। अब उहाँको साङ्गठनिक परिचय थोरै महत्त्वपूर्ण छ, त्यो हामीले भन्नुपर्छ। म हालबाट सुरु गर्छु। हाल उहाँ प्रगतिशील लेखक सङ्घ काभ्रे जिल्ला समितिको अध्यक्ष हुनुहुन्छ। उहाँ अध्यक्ष हुँदाखेरि हामीहरू गएका थियौँ। त्यहाँ एउटा भव्य समारोहमा उहाँलाई त्यहाँका प्रगतिशील साहित्यकारहरूले एउटा सर्वसम्मत रूपमा उहाँको नाम आयो। उहाँले अहिले प्रगतिशील लेखक सङ्घको सम्पूर्ण वामपन्थीहरूको साझा मोर्चा, लेखकहरूको मोर्चाको काभ्रेको नेतृत्व गरिरहनु भएको छ र बागमती प्रदेशको सदस्यको रूपमा काम गरिरहनु भएको छ। अब यसपछि उहाँ नेकपा एमाले बनाएको एउटा राष्ट्रिय भूमि आयोगको केन्द्रीय सदस्य हुनुहुन्छ। हाल उहाँ त्यसमा कार्यरत हुनुहुन्छ। योभन्दा अगाडि उहाँले थुप्रै राजनीतिक उतार चढाव, वैचारिक आन्दोलनमा धेरै काम गर्नुभएको छ। प्रलेसको मैले अघि कुरा गरेँ, प्रलेसको उहाँ पहिला केन्द्रीय कमिटीमा समेत रहेर काम गरिसक्नु भएको छ। उहाँले 2051 सालमा नेकपा माओवादी गाउँ कमिटी सचिव र अखिल क्रान्तिकारी काभ्रे र सिन्धुली जिल्ला समितिको सदस्यको रूपमा भूमिका निर्वाह गर्नुभएको छ। 52 साल फागुन 14 गतेदेखि 15वटा मुद्दामा दुई पटक गरेर 48 महिना उहाँ राजबन्दीको रूपमा रहनुभएको थियो। 64 सालको अघि मैले भने उहाँ प्रतिनिधि सभाको उम्मेद्वार हुनुहुन्थ्यो। अनि 65 सालमा उहाँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल आरसीपीको केन्द्रीय सदस्य र सचिवालय सदस्यको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो। त्यसै गरी 73 सालमा नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य, अत्यन्त जिम्मेवार पद हो पोलिट ब्युरो सदस्य भनेको, हामीले सम्मान गर्नुपर्छ। त्यो तहमा पुगेर वैचारिक चाहिँ हैसियत कायम गर्नुभएको व्यक्ति। अनि 75 साल जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको बागमती प्रदेश सदस्य बन्नुभयो। किनभने पार्टी ठुलो भयो नि त त्यसपछि, होइन? एउटा पार्टी हुँदा उहाँ पोलिट ब्युरोको हुनुहुन्थ्यो भने झन् पार्टी ठुलो भयो, त्यो पार्टी एकीकरण भयो। एकीकरणपछि उहाँको राजनीतिक एउटा अभियान फेरि अर्को ढङ्गले आइरहेको छ र एकीकरणपछि उहाँ बागमती प्रदेश सदस्य रहनुभयो। 75 सालमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जनसङ्ख्या तथा स्वास्थ्य विभागको केन्द्रीय उपाध्यक्षको रूपमा रहनुभयो भने सुकुम्बासी सङ्गठन अथवा हाल भूमि तथा भूमि अधिकार तथा श्रमिक सङ्गठनको केन्द्रीय सदस्यको रूपमा पनि उहाँ रहनुभएको छ। अब साहित्यिक सङ्घ सङ्गठनको र पत्रकारिताको कुरा गर्ने हो भने उहाँले मोफसलका पत्रकारितामा लामो भूमिका निर्वाह गर्नुभएको छ र उहाँले विभिन्न पत्रिकाको सम्पादन गर्नुभएको छ, एउटा विद्यालयको सञ्चालन गरिरहनु भएको छ र शैक्षिक संस्थामा पनि आबद्ध हुनुहुन्छ, शैक्षिक एउटा शिक्षा सेवीको रूपमा काम गरिरहनु भएको छ। र हामीले जनसाहित्यिक लेखक सङ्घले उहाँलाई आजको यो 97औं कविनायकको रूपमा चयन गऱ्यौँ र यो एउटा उपयुक्त व्यक्तिलाई हामीले उपयुक्त समयमा चयन गऱ्यौँ भन्ने लाग्छ। हामीले यहाँ चयन गर्ने क्रममा सिनियर जुनियरको कुरा गर्दैनौँ, हामीले त्यसका विभिन्न किसिमका आफ्ना रोटेसनहरू छन्, किनभने उहाँभन्दा अत्यन्त धेरै सिनियर व्यक्तिलाई हामीले यो महिना पछिल्लो महिनाको कवि नायकको रूपमा राखेका छौँ। त्यो सिनियर जुनियर होइन, हाम्रो आफ्नै किसिमको यो कवि चयन गर्ने एउटा क्षेत्रीय, लैङ्गिक, समावेशी, उमेर, वैचारिकता, यी सबै कुराको एउटा हाम्रो पद्धति छ। त्यो पद्धति अन्तर्गत उहाँ 97औं चाहिँ यो अविरल जनसाहित्यको कवि नायक हुनुहुन्छ। आज उहाँले 12वटा कविताहरू प्रस्तुत गर्नुहुन्छ। त्यो उहाँका प्रतिनिधि कविताहरू हुनेछन् भन्ने हामीले त्यसलाई मान्नुपर्छ। उहाँका अरू कविताहरू हामी पछि सुन्ने हेर्नेछौँ र आजका यी कवितामाथि प्राध्यापक डाक्टर षडानन्द पौडेलज्यूले संक्षिप्त समालोचना गर्नुहुनेछ र त्यसको लिखित रूप पछि हामीलाई प्राप्त हुनेछ र ती चिजहरू हामी समालोचना र यी कविताहरू हामी प्रकाशनका माध्यमबाट पनि फेरि हामी त्यसलाई जोगाउनेछौँ। यति।